चीनमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई माइल्ड हार्ट एट्याक। चीन भ्रमणमा रहेका गृहमन्त्रीलाई हृदयघात भएपछि गरियो अस्पताल भर्ना। चीनको अस्पतालले सार्वजनिक गर्यो उपप्रधानमन्त्री तथा नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था। आफ्नै मान्छेको अनुहार देखेपछि भ्रष्टाचारको फाइल दोस्रो पाना पनि पल्टाइएन भन्दै रवि लामिछानेको सरकारलाई कटाक्ष। रविको टिप्पणी, भ्रष्टाचारको फाइल पल्टाउँदा पहिलो पानामै सरकारको सातो गयो। पार्टी कार्यालयमा पर्व विशेष उपहार नपठाउन रवि लामिछानेले गरे जनतालाई आग्रह। विश्वासको मत दिए पनि कोशीमा माओवादी र नेकपा यसले तत्काल सरकारमा प्रवेश नपाउने। प्रचण्डले धोका दिए जस्तै कोशीका मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमालेको आशंका। फागुन 1 गतेलाई जनयुद्ध दिवस मानेर बिदा दिए काङ्ग्रेसलाई स्वीकार्य नहुने गगन कुमार थापाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो जति आफूले गरे नराम्रो जति काङ्ग्रेसले भन्नुहुन्छ भन्दै गगन थापाको कटाक्ष। 2084 सालमा कसैले गठबन्धन गरेर जान्छु भन्यो भने काङ्ग्रेस एक नरहने गगन थापाको घोषणा। चीनमा झलनाथ खनालको भाषण, साम्राज्यवादीहरू बीआरआईको विरोधमा छन्, कुनै शक्तिले विश्वव्यापी विस्तार रोक्न सक्दैन। राष्ट्रपतिले विशिष्ट व्यक्ति र सर्वसाधारणलाई दशैंको टीका लगाइदिने, यस्तो छ समय तालिका। धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधिप्रति सचेत बन्न देवेन्द्र पौडेलको आग्रह। दोलखाको 11 किलो सुन प्रकरणमा अवैध सुन किन्ने व्यापारी परे पक्राउ। परराष्ट्र मन्त्री एनपी साउद कार्तिक दोस्रो साता अमेरिका जाने। प्रधानमन्त्री मन्त्री परिषदमा उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे प्रधानमन्त्रीले गरे ब्रिफिङ। नेकपा एमालेसँगको सहकार्य नतोड्ने मुडमा शेखर कोइराला, तनावमा सत्तारूढ दल गठबन्धन। जनताको मन जित्ने गरी परिणाममुखी कार्यमा सरकार सफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपतिबाट कैद माफी पाएका लोकबहादुर हत्याको आरोपमा पक्राउ। भारतीय सञ्चार माध्यमहरूले भने जस्तो अवस्था इजरायलमा नभएको श्रम मन्त्री भण्डारीको भनाई। र दशैं अघिको अन्तिम कारोबारका दिन घट्यो नेप्से, 97 करोडको भयो व्यापार। यस्ता छन् आज मन्त्रिपरिषद विषयका बैठकका निर्णय। रासपा विकल्परहित पार्टी हो, अब हामीले मात्रै देश विकास गर्ने डोलप्रसाद अर्यालको भनाई। चिनी आपूर्ति गर्न सरकार लागि परिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। दुवै टिमबाट नेपालको शानदार जित, साउदी अरबलाई 301 रनले पराजित गर्दै नेपाल पुग्यो सेमिफाइनलमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, चीनमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई माइल्ड हार्ट अट्याक आएपछि उनी अस्पताल भर्ना भएका छन्। अहिले उनको बेजिङ स्थित युनियन अस्पतालमा उपचार भइरहेको छ। गैराती 1 बजेको समयमा माइल्ड हार्ट अट्याक आएको बताइएको छ। लगत्तै अस्पताल भर्ना गरिएको छ। अहिले उहाँको स्वास्थ्य खतरामुक्त छ, मन्त्री श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन गएका प्रधानमन्त्री नारायण काजी श्रेष्ठ बुधबार मात्रै आयोजित तेस्रो Belt and Road Forum for International कोअपरेसनको उद्घाटन समारोहमा सहभागी भएका थिए। सो अवसरमा उनले प्रकृतिसँग सद्भावका लागि हरित सिल्क रोड भन्ने नाराका साथ आयोजित साझा विकासका लागि हरित विकास सम्बन्धी उच्च स्तरीय मञ्चलाई सम्बोधन समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच चीनको अस्पतालले उपप्रधानमन्त्री गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उनी उपचाररत पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले जानकारी गराएको छ। बिहिबार दिउँसो मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियोलोजी इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओब्स मर्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जनाएको छ। उनको मुटुको दायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत बताइएको छ।
दर्शकबिन, यसैबीच श्रेष्ठ अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आइसियुमा रहेका र उनी स्थिर आवश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जनाएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्राविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आफ्नै मान्छेको अनुहार देखेपछि भ्रष्टाचारको फाइलको दोस्रो पाना नपल्टाइएको रवि लामिछानेले सरकारलाई आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खोलेर निष्कर्षमा पुर्याउन सरकार असफल भएको बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले सरकारले भ्रष्टाचारको फाइल खोल्न आँट गरे तापनि निष्कर्षमा पुर्याउन नसकेको जिकिर गरेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफ्नै मान्छेको अनुहार देखिएपछि पहिलेदेखि दोस्रो पाना पल्टाउन नसकेको रवि लामिछानेको आरोप रहेको छ। आउँदो निर्वाचनपछि भ्रष्टाचारको फाइलको धुलो टकटक्याएर पहिलो पानादेखि नै अनुसन्धान र कसैको मुख नहेरिकन कारवाही गर्ने रवि लामिछानेले घोषणा गरेका छन्। कोशी प्रदेशमा महागठबन्धन बनेको भन्दै उनले अब रासपा प्रदेशको एक मात्र प्रतिपक्षी दल भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विदेशीको इसारामा चलेको भन्ने आरोप पुष्टि गर्न उनले सबै दलहरूलाई चुनौती दिएका छन्। नेपाली माटोमा नेपाली जनताको माया गरेर हुर्किएको रासपाले कसैको झुटो पिरो नखाने उनले बताएका छन्। उनले नेपाली जनताको हित र मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि सम्झौता नगर्ने बताएका छन्। भ्रष्टाचारको फाइल पल्टाउँदा पहिलो पानादेखि नै सरकारको सातो गएको समेत उनले टिप्पणी गरेका हुन्। पार्टी कार्यालयमा यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशेष उपहार नपठाउन पनि जनताहरूलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले दशैं लगायत पर्वका नाममा उपहार नपठाउन आग्रह गरेका हुन्। सूचना नदिई नेता विशेष वा पार्टीका नाममा उपहार पठाउन थालिएको भन्दै नपठाउन आग्रह गरेका हुन्। पर्व वा सन्दर्भ विशेषमा शुभकामना सहित उपहार आदान प्रदान गर्ने सर्वव्यापी चलन छ, जुन हार्दिक सम्बन्ध निरन्तरताको कामनासँग जोडिन्छ। व्यक्तिको भावनात्मकसँग पक्षसँग जोडिएको यो चलन अत्यन्तै सकारात्मक हुँदा हुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपहार स्वीकार नगर्ने नीति लिएको छ। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत भनेका छन्। पूर्व सूचना बेगर पार्टी र नेता विशेषको नाममा केन्द्रीय कार्यालय वनस्थलीमा उपहार पठाउने कार्यक्रम सुरु भएकाले पार्टीको नीति सार्वजनिक जानकारीका लागि आगवत गराएको छु उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विश्वासको मत दिए पनि कोशीमा माओवादी र नेकपा यसले तत्काल सरकारमा प्रवेश नपाउने भएपछि सत्तारूढ दल गठबन्धन झस्किएको छ। नेकपा एमालेसँगको समझदारी नतोड्ने पक्षमा डाक्टर शेखर कोइराला पुगेपछि माओवादी केन्द्र आत्तिएको हो। केन्द्रीय गठबन्धनकै सरकार बनाउन मुख्यमन्त्रीमाथि देउबा र प्रचण्डको दबाव रहेको छ। मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत दिएर ढोक्सा थापे तापनि कोशी प्रदेश सरकारमा तत्काल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले प्रवेश नपाउने भएका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने केन्द्रीय गठबन्धन अनुसार नै सरकार बनाउन दबाब दिइरहेका छन्। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले काङ्ग्रेस पार्टीमा आफूसहित 8 सांसदको विद्रोहलाई वैधानिकता दिएसँगै माओवादी र समाजवादीलाई सरकारमा भित्र्याएर नेकपा एमालेलाई चिडाउन नचाहेको बताइएको छ। गठबन्धनकै सरकार बनाएमा नेकपा एमाले सत्ताबाट बाहिरिनेछ। काङ्ग्रेसका एक नेताले भने मुख्यमन्त्री जसको बलमा बन्नु भएको हो उसले अहिले केन्द्रको गठबन्धन कोशीमा बिउताउन सिग्नल दिएको छैन। केपी शर्मा ओली र डाक्टर शेखर कोइरालाको पहलमा यो सरकार बनेको हुनाले अहिले माओवादी र समाजवादीलाई मन्त्रीपरिषदमा भाग दिने सम्भावना नदेखिएको बताइएको छ। कार्कीलाई विश्वासको मत दिए तापनि ती दुवै दल बुधबारको प्रदेशसभा बैठकमा विपक्षी लहरमा बसेका थिए। एमाले र काङ्ग्रेसलाई मात्रै समेटेर मन्त्रीपरिषद विस्तारको तयारी भएको छ। सत्ता गठबन्धनले माओवादीका इन्द्र आङ्बेलाई अगाडि सारेपछि केदार कार्की काङ्ग्रेसका 8 सांसद सहित नेकपा एमालेसँग समीकरण बनाएर मुख्यमन्त्री बनेका थिए। मुख्यमन्त्री नियुक्त लगतै प्रधानमन्त्री प्रचण्डले कार्की गठबन्धनकै मुख्यमन्त्री भएको समेत बताएका थिए। आफ्नो शपथसँगै कार्कीले काङ्ग्रेसबाट शमशेर राई र नेकपा एमालेका राम राणालाई मन्त्री बनाएका थिए।
दर्शकबिन, यसैबीच यता प्रचण्डले धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले पनि धोका दिन सक्ने नेकपा एमाले आशंका गरेको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले कोशीका मुख्यमन्त्री केदार कार्कीले पार्टीलाई धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय सरकारमा धोका दिएको जस्तै कोशीका मुख्यमन्त्री कार्कीले धोका दिन सक्ने आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेलाई धोका दिँदा अहिले देश डुबेको टिप्पणी गर्दै उनले कोशीमा मुख्यमन्त्री कार्कीले पनि धोका दिने काम गरेमा कोशी डुब्ने उनको भनाइरहेको छ। प्रचण्डजीले धोका दिए जस्तै केदार कार्कीले धोका दिनुहुन्छ, त्यो केदार कार्कीमाथि निर्भर पर्दछ। उहाँको जुन ग्रुप छ त्यो माथि निर्भर पर्दछ, हामी माथि होइन। हामीले बिना स्वार्थ उहाँलाई समर्थन गरेका छौँ। उनले भने यदि केदार कार्कीले हामीलाई धोका दिनुभयो भने जुन अहिले प्रचण्डको कारणले देश डुबेको छ, केदार कार्कीजीको कारणले देश डुब्ने उनले बताएका छन्। नेपालको इतिहासमा अहिले जस्तो खराब स्थिति कहिले नभएको समेत उनले आरोप लगाएका छन्। राजनीतिक र आर्थिक दृष्टिकोणले राम्रो बनाउनका लागि नेकपा एमाले मुख्यमन्त्री कार्कीलाई बिना स्वार्थ विश्वासको मत दिएको उनले दावी गरेका छन्। नेपालको इतिहासमा अहिले जतिको खराब स्थिति कहिल्यै थिएन, त्यो स्थितिलाई राम्रो बनाउन चाहे त्यो राजनीतिक दृष्टिकोणले होस् वा चाहे त्यो आर्थिक दृष्टिकोणले होस्, हामीले मुख्यमन्त्री माननीय केदार कार्कीलाई समर्थन गरेको उनले। दर्शकबिन, यसैबीच यता फागुन 1लाई जनयुद्ध दिवस भनेर बिदा दिए काङ्ग्रेसलाई स्वीकार्य नहुने गगन थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले फागुन 1 गते जनयुद्ध दिवस नमान्ने बताएका छन्। प्रेस युनियन काठमाडौँको दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उनले कुनै पनि हालतमा काङ्ग्रेसले जनयुद्ध दिवस मान्न नसक्ने प्रश्न पारेका छन्। थापाले भने अब केही दिनमै फागुन 1 आउँदैछ। यो सरकारको प्रधानमन्त्री माओवादीको अध्यक्ष हुनुहुन्छ। हामी अघिल्लो सरकारमा थिएनौँ, यो सरकारमा नयाँ आएका छौँ। यो सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउँछु भनेर बिदा दिन्छु भन्यो भने काङ्ग्रेसले हामी गठबन्धनमा छौँ यसलाई मान्छौँ भनेर स्वीकार गर्न सक्छ प्रश्न गर्दै उनले सक्दैन भनेका छन्। हामी फागुन 1लाई दिवसको रूपमा मान्दैनौँ, माओवादीको पनि केही कुरा होला हामीसँग उनले बताएका छन्। उनले प्रचण्ड देउवा र माधव नेपाल बसेको बैठकलाई गठबन्धनको नभनेर दलका नेताहरूको भनेर लेख्न आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जति राम्रो आफूले गरे नराम्रो जति काङ्ग्रेसले भन्नुहुन्छ भन्दै उनी आक्रोश समेत भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रो जति आफूले गरेको र नराम्रो जति काम काङ्ग्रेसले गरेको भन्ने भाष्य निर्माण गरेको भन्दै उनी आक्रोशित भएका छन्। नेपाल प्रेस युनियन काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका छन्। प्रधानमन्त्रीले राम्रो जति मेरो नराम्रो जति काङ्ग्रेसको भन्नुहुन्छ। प्रधानमन्त्रीले काङ्ग्रेसका कारण काम गर्न सकिएन भनेर समाचार लेखाएका छन्। महामन्त्री थापाले भने त्यसैले मैले निश्चित समय तोकेर सरकार कसले चलाउने टुङ्गो लगाउनु पर्ने बताएका छन्। त्यस क्रममा महामन्त्री थापाले जनयुद्ध दिवस काङ्ग्रेसलाई मान्य नहुने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच 2084 सालमा कसैले गठबन्धन गरेर जान्छु भन्यो भने काङ्ग्रेस एउटा रहँदैन, टुक्रा टुक्रा हुने गगन थापाले चेतावनी दिएका हुन्। महामन्त्री गगन थापाले 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको कुनै पनि शक्तिले गठबन्धन गर्छु भन्ने आँट देखाउनै नसक्ने बताएका छन्। यसले यदि कसैले गठबन्धन गर्न चाह्यो भने त्यसबाट पार्टी विभाजनको बाटोमा जाने बताएका हुन्। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा महामन्त्री गगन थापाले 2084 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी गठबन्धनमा जाँदैनौँ, यो कसैले कल्पना नगरे हुन्छ। यदि कसैले गठबन्धन गरेर जान्छु भन्यो भनेदेखि त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी एक नरहने उनले चेतावनी दिएका छन्। उनले चुनावमा गठबन्धन गर्ने कुरा पूर्ण रूपमा अलोकतान्त्रिक नभए पनि नेपालको सन्दर्भमा निर्वाचन अगाडि गरिने गठबन्धनले प्रकारान्तरमा लोकतान्त्रिक संस्कृतिलाई विकृत बनाउने बताएका छन्। हाम्रो लोकतन्त्रले जुन चरित्र जुन विशेषता बोक्नुपर्ने थियो त्यो बोक्न सक्दैन उनले, तर तल जरासम्म कुहाउँछ थापाले भने। त्यसकारण निर्वाचन अगाडि गठबन्धन गर्ने कुरा रणनीति हिसाबले फाइदा बेफाइदा होला, तर सैद्धान्तिक हिसाबले गलत छ, यो अब मान्य नहुने उनले बताएका छन्। उनले अर्को चुनाव आउन 4 वर्ष बाँकी हुँदा नै पार्टीभित्र चुनाव हारिन्छ कि भन्ने रुवाबासी भइरहेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता चीनमा झलनाथ खनालले भाषण गर्दै साम्राज्यवादीहरू बीआरआईको विरोधमा छन्, कुनै शक्तिले विश्वव्यापी विस्तार रोक्न नसक्ने बताएका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले केही पश्चिमा साम्राज्यवादी र आधिपत्यवादी समाजहरू आज पनि बीआरआईको विकास र विस्तारको विरोध गर्न चाहिरहेको उनले बताएका छन्। चीनले आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यको लागि तेस्रो बेल्ट एन्ड रोड फोरम बीआरएफ को जनता जनताबीचको आपसी सहकार्य थेमाटिक फोरमलाई सम्बोधन गर्दै विश्वको कुनै पनि शक्तिले बीआरआईको निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न नसक्ने बताएका छन्। समस्त दक्षिणको उदय र बीआरआईको विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनताहरूबीचको नयाँ शान्तिपूर्ण सम्बन्धका साथै विश्वासमा रहेका विभिन्न सभ्यताहरूको सहअस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात गरेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले विशिष्ट व्यक्ति र सर्वसाधारणलाई दशैंको टीका लगाइदिने बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले विजया दशमीका दिन राष्ट्रपति रामचन्द्र पौडेलले लगाइदिने टीकाको समय तालिका सार्वजनिक गरेको छ। बिहिबार एक प्रेस नोट जारी गरी राष्ट्रपति कार्यालयले कार्तिक 7 गते अपराह्न 2 बजेदेखि 5 बजेसम्म टीका प्रदान गर्ने समय तालिका सार्वजनिक गरेको हो। विज्ञप्तिमा विशिष्ट व्यक्तिहरूका लागि बिहान 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणका लागि 3 बजेदेखि 5 बजेसम्म राष्ट्रपति पौडेलले टीका प्रदान गर्ने जानकारी प्राप्त भएको छ। यसैबीच टीका ग्रहण गर्न जाने व्यक्तिले मर्यादित पोसाक लगाउन र राष्ट्रपतिका कार्यालयको 1 नम्बर प्रवेशद्वार प्रयोग गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधिप्रति सचेत बन्न देवेन्द्र पौडेलले आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलले धार्मिक सद्भाव र सामाजिक सहकार्यको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। माओवादी म्याग्दी जिल्ला बेनी नगर कमिटिले दसैँ तिहार लगायत चाडपर्वको अवसरमा आज बेनीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले धार्मिक र सामाजिक सद्भाव खलबलाउने तत्त्वहरूप्रति सचेत हुनुपर्ने बताएका छन्। मिलेर बसेको समाज सामाजिक सञ्जाल दुरुपयोग गरेर धार्मिक र सामाजिक सद्भाव खलबलाउने गतिविधिप्रति हामी सबै सचेत हुनुपर्दछ। नेता पौडेलले भने सद्भाव खलबलाउने व्यवस्थाप्रति भ्रम पैदा गराउने र देशलाई अघो गतितर्फ लैजाने गतिविधिलाई निरुत्साहित गर्न धार्मिक सद्भाव र सामाजिक सहकार्य जरुरी रहेको उनले बताएका छन्। सेवा प्रवाह र विकासका विषयमा नागरिकहरूले उठाउने प्रश्नलाई राजनीतिक र प्रशासकले सचेत रूपमा लिनुपर्ने बताउँदै उनले अहिलेको व्यवस्थाबाट पछि फर्किने अवस्था नरहेको स्पष्ट पारेका छन्। नेता पौडेलले भने राज्यप्रति विश्वास दिलाउन सबै सरकारी निकाय पारदर्शी, निष्पक्ष र जनताप्रति केन्द्रित हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता दोलखाबाट बरामद गरेको 11 किलो सुन प्रकरणमा प्रहरीले अवैध सुन किन्ने एकजना व्यापारीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत शुक्रबार थप एकजनालाई पक्राउ गरेको ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा रसुवा घर भएका 38 वर्षीय चेतन नाथ नेउपाने रहेका हुन्। उनीमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय दोलखा पठाइएको छ। सुन प्रकरणमा अनुसन्धान अगाडि बढाउँदा नेउपानेले अवैध रूपमा सुन किन्ने गरेको खुलेको थियो। सोही आधारमा उनलाई पक्राउ गरिएको एसपी अधिकारीले बताएका छन्। यस प्रकरणमा यसअघि 11 जना पक्राउ परिसकेका छन्। असोज 16 गते चिनिया नागरिक याङ रु, सनन्त प्रधान र लालबहादुर तामाङसहित 3 जनालाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको थियो। असोज 17 गते चीनको सिचुवान घर भई काठमाडौँ महानगरपालिका 15 किमाडोल स्वयम्भू बस्ने 66 वर्षीय तासी दावा भन्ने अगर लामा पक्राउ परेका थिए। दर्शकबिन, यसैबीच यता सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले सरकारले नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसैसाथ संलग्न Memorandum of Understanding between to the Government of Nepal and the Government of the Arab Republic of Egypt on cooperation in youth and sport affairs विषयक समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृत गरिएको बताइएको छ। उनले नेपाल र कतार सरकारबीच हुने संलग्न protocol between to one Government of Nepal the Government of the State of Qatar on cooperation in the field of press and information विषयक संलग्न समझदारी पत्र स्वीकृत गर्ने र मन्त्रालयले सरकारको तर्फबाट उक्त समझदारी समकक्षी मित्रलाई हस्ताक्षर गर्न अख्तियार दिने निर्णय गरिएको पनि बताइएको छ। प्रवक्ता शर्माले चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हृदयघातका कारण बेजिङ स्थित अस्पतालमा उपचार भइरहेको अवस्था र उनको अवस्था खतरामुक्त रहेको जानकारी समेत दिएकी हुन्। गृहमन्त्रीज्यू अहिले चीन भ्रमणमा हुनुहुन्छ। उनले भने, उहाँलाई अचानक गैराती हृदयघात भयो र उहाँलाई चाइनाको बेजिङ स्थित अस्पतालमा अपरेसन भएको छ। उहाँ अहिले खतरामुक्त हुनुहुन्छ। केही दिन उहाँ उतै रहनुहुनेछ। बोल्न सक्ने स्थितिमा आउनु भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता नेपालले साउदी अरबलाई 301 रनले पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। साउदी अरबमाथि शानदार जित हात पार्दै Nepal ACC under 19 premier cup cricket प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। समूह ए अन्तर्गत मलेसियाको युकेएम वाइएसडी क्रिकेट ओभलमा साउदी अरेबियालाई 301 रनले पराजित गर्दै नेपाल अन्तिम चरणमा प्रवेश गरेको हो। 348 रनकोले विशाल लक्ष्य पछ्याएको साउदी अरबले 19 ओभर 1 बलमै सबै विकेट गुमाएर 46 रन मात्रै बनाएको थियो। साउदी अरेबियाका लागि वरुण सराभानले सर्वाधिक 11 रन बनाएका थिए। नेपालका लागि दीपक कणेलले सर्वाधिक 6 विकेट हात पारेका थिए। आकाश चन्दले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिएको बताइएको छ। दर्शक महानुभावहरू, T20 खेलमा उता सिनियर टोलीले पनि शानदार जित हात पारेको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी हो, अब हामीले मात्रै देश विकास गर्ने डोलप्रसाद अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डोलप्रसाद अर्यालले रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। बिहिबार काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा बोल्दै उनले देश विकास गर्ने पार्टी रासपा मात्र भएको भन्दै रासपा विकल्प रहित पार्टी भएको दावी गरेका छन्। उनले भने, कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ अब यो देश निर्विकल्प हो, निर्विकल्प हुनेछ। निर्विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन आएको छ। उनले भने, आउने निर्वाचनमा सबै ओडा र स्थानीय तहमा रासपाको घन्टी बजाउने प्रयास गरिने समेत बताएका छन्। पार्टीकी सांसद सोभिता गौतमले देश बनाउनका लागि नेता बनेर पार्टीमा नै आउने नपर्ने तर्क गरेकी छन्। सबै आफ्नो ठाउँमा इमान्दार भएर देश बन्न धेरै टाढा नभएको समेत उनले बताएकी हुन्। उनले भने, देश बनाउनका लागि नेता नै हुनुपर्छ, राजनीतिमा नै आउनुपर्दछ भन्ने छैन। कोही डाक्टर हुनुहुन्छ होला, कोही किसान हुनुहुन्छ होला, कोही शिक्षक, तर आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ। हामी सबैजना इमान्दार भयौँ भने देश बन्न धेरै टाढा नभएको उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता दशैंको अन्तिम कारोबारका दिन नेप्से घटेको छ, 97 करोडको कारोबार भएको छ। दशैं अगाडिको अन्तिम कारोबारका दिन शेयर बजार एक अङ्कको सामान्य गिरावट भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार बजार परिसूचक नेप्से 4.05 अङ्कले गिरावट हुँदा 1903.84 को बिन्दुमा बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गर्दा बुधबार 43 अङ्कको उच्च वृद्धि भएको नेप्से बिहिबार भने करेक्सन भएको बताइएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित लगानी र म्युचुअल फन्ड उपसमूह उपसूचकमा सामान्य वृद्धि भए तापनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको बताइएको छ। बिहिबार बैंकिङ उपसूचक 0.09%, लगानी उपसूचक 0.17% र म्युचुअल फन्ड उपसूचक 0.36%ले बढेर बन्द भएको बताइएको छ। दर्शकबिन, यसैबीच हाइड्रो पावर उपसूचकमा सर्वाधिक 0.96%ले गिरावट हुँदा वित्तीय कम्पनी उपसूचक 0.90%ले गिरावट भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, कोशी प्रदेशले नयाँ रूप लिएको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। विश्वासको मत पाए लगत्तै नेकपा माओवादी केन्द्रले कोशी प्रदेशबाट नेकपा एमालेलाई बाहिर हुन चेतावनी दिएको छ। दर्शक महानुभावहरू, राप्रपा बाहेक सबै दलले विश्वासको मत दिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। 27 असोजमा एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले बुधबार कोशी प्रदेश सभाबाट 2/3 भन्दा बढी मत प्राप्त गरेका छन्। संविधानको धारा 168(5) अनुसार नियुक्त भएका मुख्यमन्त्री कार्कीलाई राप्रपा बाहेक अन्य सबै दलले विश्वासको मत दिएका छन्। 93 सदस्यीय प्रदेश सभामा 91 जना सांसदहरूले मतदानमा भाग लिएका थिए। कार्कीलाई 86 सांसदले मत दिएका छन्। उनको विपक्षमा जम्मा 5 जनाले मतदान गरेका हुन्। एकजना सांसद मतदानमा अनुपस्थित रहेका छन्। उपसभामुख सिर्जना दनुवारले सभा सञ्चालन गरेकाले मतदान नगरेको जानकारी प्राप्त भएको छ।
विश्वासको मत लिनु अघि मुख्यमन्त्री कार्कीले कोशीमा स्थिर सरकारका लागि आफ्नो नेतृत्वमा सरकार निर्माण भएकाले सबैलाई मिलाएर सुशासन कायम गर्ने प्रतिबद्धता जनाएका हुन्। दर्शक महानुभावहरू, तर कोशी प्रदेशमा मध्यावधिको आवाज पनि उठेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रले नेकपा एमालेलाई ढोक्सा नथाप्न चेतावनी दिँदै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा मध्यावधि निर्वाचनमा गएर ताजा जनादेश लिनुपर्ने आवाज उठेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा इतर भित्र र तितर भित्र गुट छन् भन्दै नेपाली काङ्ग्रेसका नेताहरू भड्किएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले कोशी प्रदेशको सरकार निर्माण प्रकरणबाट पार्टीभित्र विग्रह र विभाजनको बिउ रोपिएको बताएका छन्। माओवादीलाई कोशी प्रदेशको नेतृत्व दिने बारेमा पार्टीकै कार्य सम्पादन समितिमा समीक्षा हुनुपर्थ्यो, करेक्सन गर्नु सक्नुपर्थ्यो, तर गठबन्धनको निर्णय विपरीत पार्टीमा सल्लाह नगरिकन विपरीत प्रतिपक्षीसँग मिलेर जबरजस्ती अराजक तरिकाले अगाडि बढेपछि विभिन्न शङ्का र आशंका उब्जिएका छन्। उनले भने यसरी कसरी पार्टी चल्छ भन्ने कुरा उठेको छ। नेपाली कार्यक्रममा उनले यस्तो बताएका छन्। डाक्टर खड्काले पार्टी सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै शेखर कोइरालाको हस्ताक्षर गराउने व्यक्ति को हो भनेर समेत प्रश्न गरेका छन्। उनले भने हाम्रो पार्टी सभापति र प्रचण्डजीसँगै पार्टीको विद्रोह खेमाको नेतालाई सही गराउने लिखित कसको हो? हाम्रो पार्टीमा दुई सभापति छन् भन्न खोजेको हो भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई अनुशासित हुन निर्देशन दिएका हुन्। अत्यन्तै अराजक हुनुभयो, तपाईहरू अनुशासन हुनुहोस्, अनुशासित हुनुहोस्, केपी शर्मा ओलीले भने। पार्टी निकट नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले बुधबार काठमाडौँमा दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो निर्देशन दिएका हुन्। पार्टी सदस्यता लिएकै भोलिपल्ट माथिल्लो पदमा पुग्ने जस्ता उच्छृङ्खल अराजक गतिविधि भइरहेको उल्लेख गर्दै उनले पार्टीका नेता कार्यकर्ताले अनुशासन पालना गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। यसैबीच उनले पार्टीभित्र आफूलाई केही देखाउनका लागि अनुशासनहीनताको सहारा लिने, उच्छृङ्खलताको सहारा लिने प्रवृत्ति बढिरहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गरेर अगाडि बढ्ने बताएका हुन्। ओलीले देशमा समाजमा अराजकता फैलिएको त्यसलाई नियन्त्रण गर्न र अनुशासनको पाठ सिकाउने काममा भूतपूर्व सैनिक तथा प्रहरीको भूमिका महत्त्वपूर्ण हुन समेत बताएका छन्। अध्यक्ष ओलीले मुलुकमा समस्याहरू रहेकाले त्यसको समाधानका लागि एमाले क्रियाशील भइरहेको दावी समेत गरेका हुन्। एमाले मुलुकको समस्या समाधानका लागि सिङ्गो शक्तिलाई परिचालन गरिरहेको समेत एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। पार्टी सदस्यता लिएसँगै पद खोज्ने प्रवृत्तिमा ओलीले कटाक्ष गर्दै 2 महिनामा भैँसी ब्याउँदैन पनि भन्न भ्याएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका कोशी प्रदेशका सांसदीय दलका नेता इन्द्रबहादुर आङ्बेले कोशी सरकारबाट एमाले चाँडै बाहिरिनु पर्ने बताएका छन्। बुधबार मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिएपछि प्रदेशसभा बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै आङ्बेले यस्तो बताएका छन्। आङ्बेले एमाले गठबन्धनको कमजोरी र सरकार गठबन्धन सम्बन्धी संविधानको व्यवस्थामा टेकेर सरकारमा पुगेको बताएका हुन्। त्यसैले एमाले चाँडोभन्दा चाँडो सरकारबाट बाहिर आफ्नो नैतिकता प्रदर्शन गरोस् उनले सुझाव दिएका छन्। मुख्यमन्त्री केदार कार्की काङ्ग्रेस सांसद भए तापनि गठबन्धनको भावना आत्मसात नगरेको भन्दै उनले आफूहरूले गठबन्धनको भावना अनुसार विश्वासको मत दिएको बताएका छन्। माओवादी केन्द्र एमाले नेतृत्वको सरकारमा रहँदा अहिलेका मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनको भावना अनुसार सरकारबाट बाहिरिन आफूहरूलाई आग्रह गरेको नेता आङ्बेले स्मरण गराएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव कुमार नेपालले चुनौती दिएपछि माधव कुमार नेपालको चर्को आलोचना भएको छ। भने पार्टी खोलेर चुनाव लड्नुहोस् भनेपछि माधव कुमार नेपालको चर्को आलोचना भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी बनाएर चुनावमा लड्न चुनौती दिएका हुन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू त्याग, तपस्या र बलिदान गरेको व्यक्ति हो र जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिएका छन्। उनले प्रतिगमनको दिशामा देशलाई लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने भन्दै चेतावनी समेत दिएका छन्। उनले कुनै वंशको शासन नेपालमा नेपाली जनतालाई स्वीकार्य गर्न नरहेको भन्दै भक्तपुर र झापाका जनताले यसबारे सोच्नुपर्ने समेत टिप्पणी गरेका छन्। उनले भने विगतमा उनीहरूले कसरी यो मुलुक चलाएका थिए तिनीहरूका पनि हामीलाई एक एक कुरा सबै थाहा छ। त्यसो हुनाले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने, पुरानै अवस्थामा यो देशलाई फर्काउन खोज्ने त्यस्ता तत्त्वहरूप्रति सबै हसुवार हुनुपर्ने उनले बताएका छन्। यसैबीच नेकपा एमालेलाई पनि उनले गम्भीर आरोप लगाएका हुन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेता र नेतृत्वमा रहेका व्यक्तिहरूबाट कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको सभामुख देवराज घिमिरेले बताएका छन्। सभामुख देवराज घिमिरेले उच्च तहका नेता र पदाधिकारी बोलाएर कार्यक्रमको उद्घाटन गर्नु समानतावादकै शीर्ष भएको बताएका छन्। बुधबार काठमाडौँमा फोटो पत्रकार केशव राज थेकद्वारा लिखित पुस्तक लाइफ इन पेन्डामिकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उच्च तहका नेता र नेतृत्वमा रहेका व्यक्तिहरूलाई बोलाएर कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको समेत बताएका छन्। साहित्यकार वा पत्रकारितामा जीवन बिताएका लेखकको पुस्तक भएकाले पुस्तक विमोचन कार्यक्रममा पत्रकारहरू नै प्रमुख अतिथि बनाउन योग्य हुने उनको भनाइरहेको छ। उनले राजतन्त्र हुँदा राजा वा राजाको परिवारहरूद्वारा विभिन्न ठाउँमा उद्घाटन, शिलान्यास लगायतका कार्यक्रममा हुने भन्दै अहिले पनि सोही कुरालाई निरन्तरता दिनु सामन्तवादकै सिको भएको उल्लेख गरेका छन्। पुस्तक लोकार्पण कार्यक्रममा म नै किन आउनु पर्यो होला, यो विमोचनको विषय हो। उनले भने तपाईँहरूले यसमा विमोचन गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस् र एउटा कन्सेप्ट बनाउनुहोस्। उनले भने विगतमा हाम्रो राजतन्त्र हुँदा उद्घाटन शिलान्यास गर्ने राजा वा राजाको परिवारलाई लगिन्थ्यो, किन भन्दा त्यो एउटा सेन्टर पावर थियो। समानतावादलाई अन्त्य गर्नको लागि खोलेको भूमिकामा पत्रकार जनताको भूमिका र भूमिगत भूमिका महत्त्वपूर्ण छ, तर हामी त्यसकै सिको त गरिरहेका छैनौँ, उनले प्रश्न उठाएका छन्। सभामुख देवराज घिमिरेले पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि पत्रकार वा साहित्यकार बनाएको भए व्यावहारिक हुने थियो भन्दै नेता र नेतृत्वमा रहेका व्यक्तिबाट कार्यक्रम उद्घाटन गर्ने परम्परा हटाउन जरुरी रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री आवरणमा नेपाली काङ्ग्रेस नेतृत्वका लागि कोइराला र खड्का आमाने सामने भएका छन्। संविधानको धारा 168(5) अनुसार कोशी प्रदेशको मुख्यमन्त्री बनाउने विषयमा काङ्ग्रेसभित्र नेता डाक्टर शेखर कोइराला र उपसभापति पूर्णबहादुर खड्का आमाने सामने भएका छन्। पार्टीको संस्थापन पक्षको निर्णयलाई चुनौती दिँदै कोइरालाले आफू पक्ष केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्न लगाउनु अघि नै काङ्ग्रेसमा दुई नेताको चर्को टकराव सतहमा देखिएको हो। कोशीका मुख्यमन्त्री प्रकरणबाट देखिने गरी आमने सामने भएका कोइराला र खड्का अब शेरबहादुर देउवा पछिको पार्टी नेतृत्वका लागि समेत प्रतिस्पर्धीका रूपमा खडा भएको विश्लेषण काङ्ग्रेसभित्र सुरु भएको छ। ठूलो दलको संसदीय दलका नेताहरूको हैसियतले मुख्यमन्त्री भएका नेकपा एमालेका हिक्मत बहादुर कार्कीले विश्वासको मतका लागि प्रयास नै गरेनन्। लगत्तै कोइरालाले देउवालाई भेटेर कोशीमा कार्कीलाई मुख्यमन्त्री बनाउनु पर्ने, त्यसका लागि काङ्ग्रेस र गठबन्धनले निर्णय लिनुपर्ने माग गरे। स्रोतका अनुसार सभापति शेरबहादुर देउवाले कोइरालालाई अगाडि बढ्न भनेका थिए। देउवाले जो मुख्यमन्त्री भए पनि आफूले आपत्ति नभएको बताउँदै एकपटक प्रधानमन्त्री प्रचण्डसँग पनि कुरा गर्न आग्रह गरेका थिए। देउवाको सुझाव अनुसार कोइरालाले प्रचण्डसँग पनि कुरा राखे। यसैबीच शेखरको प्रस्ताव अनुसार दाहाल केदार कार्कीलाई मुख्यमन्त्री बनाउन राजी भएको स्रोतको दावी रहेको छ। तर उपसभापति पूर्णबहादुर खड्का, नेता कृष्ण प्रसाद सिटौला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताले देउवालाई कोशीको मुख्यमन्त्री कोइराला पक्षका कार्कीलाई नभई माओवादीलाई दिनुपर्ने लगिम गरेका थिए। लामो समयदेखि आफ्नो पक्षमा रहेका धेरै नेता पार्टीभित्रको कोइराला पक्षलाई भन्दा माओवादीलाई सरकारको नेतृत्व दिनुपर्ने पक्षमा उभिएपछि देउवा कोइरालालाई दिएको वचनमा अड्न नसकेको बुझिएको छ। उता खड्का सिटौला पक्षको दबावमा प्रधानमन्त्री दाहाल पनि कोइरालालाई दिएको आश्वासनबाट पछाडि हटेको बुझिएको छ। खड्का र सिटौला पार्टीको आधिकारिक निर्णयमा हाबी भएपछि सत्ता गठबन्धनले धारा 168(5) अनुसारको मुख्यमन्त्रीमा माओवादीका इन्द्रबहादुर आङ्वेलाई बनाउने निर्णय गरेको बुझिएको छ। दर्शक महानुभावहरू, तर मुख्यमन्त्री आवरणमा काङ्ग्रेस नेतृत्वको लागि कोइराला र खड्का आमने सामने भएको देखिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट कैद माफी पाएका विक हत्या आरोपमा पक्राउ परेका छन्। गत संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी पाएका स्थानीय भिरे गाउँपालिका 9 का लोकेन्द्र भनिने लोकबहादुर विक हत्या आरोपमा पक्राउ परेका छन्। मंगलबार बिहान मृत अवस्थामा फेला परेकी मुसिकोट 7 साखकी 27 वर्षीय भावना विकको हत्या आरोपमा लोकबहादुरलाई पक्राउ गरिएको बताइएको छ। घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको अवस्थामा मुसिकोट स्थित एक होटलको कोठामा शव फेला परेको थियो। हत्यामा संलग्न पाइएपछि मंगलबार साँझ खलङ्गा स्थित आफ्नै डेराबाट पक्राउ परेका लोकेन्द्रलाई बुधबार प्रहरीले सार्वजनिक गरेको छ। उनले हत्या स्वीकार गरिसकेकाले जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले बताएका छन्। प्रहरीका अनुसार दुवैजना बीच प्रेम सम्बन्ध अनैतिक रहेको र महिलाले विवाह गर्न प्रस्ताव राखेपछि विवाद बढेर हत्याको अवस्थामा पुगेको बयान दिएका छन्। महिलाले विवाह गरौँ भन्दा विवाद बढेपछि आवेशमा आएर आफैसँगै रहेको छुरीले हत्या गरेको स्वीकार गरेका छन्, डीएसपी भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, गत आइतबार असोज 28 गते लोकेन्द्र र भावनाले होटेलको कोठा बुक गरेका थिए। मङ्गलबार 30 गते बाहिरबाट ढोका बन्द गरेर शङ्का लागेपछि होटेल सञ्चालकले बिहान 8 बजेतिर प्रहरी बोलाएर हेर्दा महिला मृत अवस्थामा फेला परेको बताइएको छ। दर्शकबिन, बहुविवाह मुद्दामा रुकुम पश्चिम जिल्ला अदालतको फैसला अनुसार 11 महिना कैद तोकिएका लोकेन्द्र 6 महिना कैद भुक्तान गरेर संविधान दिवसका अवसरमा सजाय माफी पाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा 670 जना कैद कट्टा गरी सजाय माफी मिनाहात गरिदिएका थिए। असोज 2 को मन्त्रिपरिषदको सिफारिसका आधारमा विभिन्न ऐन नियम अनुसार भोलिपल्टदेखि लागू हुने गरी 670 जनाको सजाय आम माफी मिना गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता धनगढीमा चरेस र चितुवाको छालासहित प्रहरी हवलदारै पक्राउ परेका छन्। धनगढीमा चितुवाको छाला र चरेससहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। धनगढीको शहीद गेट नजिकै एक होटलबाट विशेष सूचनाका आधारमा प्रहरी सहायक हवलदार सहितका 3 जनालाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार करण बहादुर चन्द बाजुराको गौमूल गाउँपालिका 1 का 26 वर्षीय धनकृष्ण रोकाया, बुढीगङ्गा गाउँपालिका 10 बस्ने 30 वर्षीय हेमराज जोशी रहेको वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जनक ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको साथबाट प्लास्टिक सहित 6 किलो 795 ग्राम चरेस र 7 फिट 6 इन्च चितुवाको छाला बरामद गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले आज हङकङसँग खेल्ने भएको छ। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले आज हङकङसँग खेल्नेछ। खेल बिहान 11 बजे मुलपानी क्रिकेट मैदानमा हुनेछ। हिजो युएईलाई 7 विकेटले हराउँदै नेपालले श्रृङ्खलामा विजय सुरुवात गरेको छ। नेपालले पर्सि 4 गते फेरि हङकङसँग नै खेल्नेछ भने 6 गते युएईसँग खेल्नेछ। श्रृङ्खला डबल राउन्ड रोबिनका आधारमा हुनेछ र शीर्ष 2 टोलीले फाइनल खेल्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता अन्तर्राष्ट्रिय समुदायलाई उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पेरिस सम्झौताका दायित्व र वित्तीय प्रतिबद्धता पूरा गरौँ भनेर आग्रह गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीनको राजधानी बेजिङमा हिजो आयोजित तेस्रो Belt and Road Forum for International कोअपरेसनको उद्घाटन समारोहमा सहभागी भएका छन्। सो अवसरमा उपप्रधानमन्त्री श्रेष्ठले प्रकृतिसँग सद्भावका लागि हरित सिल्क रोड भन्ने नाराका साथ आयोजित साझा विकासका लागि हरित विकास सम्बन्धी उच्चस्तरीय मञ्चलाई सम्बोधन गरेका हुन्। उनले हरित विकासप्रतिको नेपालको प्रतिबद्धता दोहोऱ्याउँदै लचिलो र दिगो आर्थिक समृद्धिको लागि हरित विकास अपरिहार्य भएको बताएका छन्। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा रहेका हिमाली देशको अवस्था तथा त्यसले परेको प्रभावबारे चर्चा गर्दै मन्त्री श्रेष्ठले जलवायु परिवर्तनका आसन्न असरहरू झेल्नु परेको बताएका छन्। उनले पेरिस सम्झौता अन्तर्गत उनीहरूका दायित्व र वित्तीय प्रतिबद्धता पूरा गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गरेका छन्। सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनमा पुग्ने लक्ष्य नेपालले निर्धारण गरेको प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। उनले वातावरण मैत्री रणनीतिमा जोड दिँदै नेपाल जस्ता भूपरिवेष्टित देशका निमित्त सम्पर्क सञ्जाल विस्तारको अधिक महत्त्व रहेको उल्लेख गरेका छन्। उनले सडक, रेलमार्ग, हवाई मार्ग, बन्दरगाह र व्यवस्थित ग्रिड मार्फत हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल विस्तारका माध्यमबाट पनि चीनको सम्बन्धलाई बलियो बनाउन र नेपालले निरन्तर प्रयास गरिरहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बझाङमा फेरि निकै ठुलो भूकम्प गएको छ। बझाङमा बुधबार राति भूकम्प गएको छ। राति 10 बजेर 3 मिनटको समयमा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार 4.6 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। भूकम्पको धक्का बझाङका साथै बाजुरा, आछम, डडेलधुरा, बैतडी, दार्चुला लगायतका सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा समेत महसुस गरिएको छ। लगातार भूकम्प जान थालेपछि यस प्रदेशका बासिन्दाहरू त्रसित बनेका छन्। बझाङ केन्द्रबिन्दु बनाएर असोज 16 गते 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो। दर्जनौं घरहरू भत्किएका थिए भने एकजना वृद्धको मृत्यु समेत भएको थियो। असोज 16 गते यता पटक पटक भूकम्पका प्रकम्पहरू आइरहेपछि सोही स्थानमा दर्शक महानुभावहरू, सोही स्थानमा नेपाली जनताहरू निकै त्रसित भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता रौतहटका युवाको भारतमा गोली प्रहार गरी हत्या गरिएको छ। 29 लाख भारु पनि लुटिएको हो। रौतहट सदरमुकाम गौरका एक युवकको भारतमा गोली प्रहार गरी हत्या गरिएको छ। भारत बिहारको रामगढ बजारमा मंगलबार गोली प्रहार गरी गौर नगरपालिका 9 का 40 वर्षीय दिलीप सिंहको हत्या गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। रामगढवा बजार स्थित शिवशक्ति राइस एन्ड फ्लोर मिलमा लेखापालको काम गर्दै आएका सिंहलाई पैसा लुट्ने उद्देश्यले गोली हानी हत्या गरिएको अनुमान भारतीय प्रहरीले गरेको छ। भारतको मुजफ्फरपुरबाट सङ्कलन गरिएको 29 लाख भारतीय रुपियाँ लिएर मिलमा फर्किरहेको बेला सिंहलाई मिल नजिकै अज्ञात समूहले गोली हानेका हुन्। उनको घटनास्थलमै मृत्यु भएको छ। हत्यापछि 29 लाख भारतीय रुपियाँ लिएर लुटेरा समूह फरार भएको भारतीय प्रहरीले जनाएको छ। घटनास्थलबाट भारतीय प्रहरीले BR 29 G 7851 नम्बरको बोलेरो जीप बरामद गरिएको भारतीय प्रहरीले जनाएको छ। रौतहटका प्रहरी प्रवक्ता DSP Damodar केसीले घटनाको पुष्टि गरेका छन्। मृतकको शव मंगलबार साँझ भारतीय प्रहरीले परिवारलाई जिम्मेवारी लगाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस छोडेर आए लगत्तै कमल थापाले कृष्ण कार्कीलाई महामन्त्रीको जिम्मेवारी दिएका छन्। नेपाली काङ्ग्रेस परित्याग गरेर कास्की नेता कृष्ण कार्की राप्रपा नेपाल प्रवेश गरेका हुन्। कार्कीलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीमा स्वागत गरेका छन्। काङ्ग्रेस छाडेर आफ्नो पार्टी रोजेका कार्कीलाई महामन्त्रीको जिम्मेवारी दिएको अध्यक्ष थापाले बताएका हुन्। कार्कीको प्रवेशले राप्रपा नेपाललाई देशको अग्रणी शक्ति बनाउने अभियानमा महत्त्वपूर्ण योगदान पुग्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेता तथा कार्यकर्ताहरू जता फाइदा भयो त्यतै फर्किने गरेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पार्टी खोलेर चुनाव लड्न चुनौती दिएपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले खुल्ला पत्र लेख्दै प्रतिवाद गरेका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहको आलोचना गरेका थिए। त्यसको जवाफमा पत्र लेख्दै राप्रपाका अध्यक्ष कमल थापाले अरूलाई राजसंस्थाको विरोध गर्ने अधिकार भए जस्तै आफूहरूलाई पनि राजतन्त्रको पक्षमा बोल्ने अधिकार भएको उल्लेख गरेका छन्। जनताले गणतन्त्र धर्मनिरपेक्षता मन पराइरहेका छन् कि राजसंस्था हिन्दू राष्ट्र भन्ने विषयमा जनमत सङ्ग्रह गरेर हेर्न राप्रपाका अध्यक्ष थापाले बताएका छन्। पूर्व प्रधानमन्त्री नेपाललाई चुनौती दिँदै यदि तपाईँ सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षता साह्रै लोकप्रिय छ, जनताले खोजेका छन् भन्ने लाग्छ भने एकपटक यो विषयमा जनतालाई नै सोधौँ न। हिन्दू राष्ट्र वा धर्मनिरपेक्ष, राजसंस्था वा गणतन्त्र र सङ्घीयता वा अखण्ड नेपाल मध्ये के राख्ने भन्ने बारे जनमत सङ्ग्रह गरौँ। सधैँको लागि यो विवादको छिनोफानो गरौँ, थापाले पत्रमा लेखेका छन्। वर्तमान संविधानमा पनि जनमत सङ्ग्रहको प्रावधान छ। तपाईँ स्वयं सत्तारूढ दल गठबन्धनको प्रमुख नेता हुनुहुन्छ, सक्नुहुन्छ जनमत सङ्ग्रह गर्न, उनले प्रश्न गर्दै भनेका छन्। यो राजावादीको तर्फबाट तपाईँलाई चुनौती भयो माधवजी भनेर उनले चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी विरोधी अभियानले नयाँ उत्साह जागेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको बताउँदै भ्रष्टाचार विरोधी अभियानले नयाँ उत्साह जागेको बताएका हुन्। बुधबार मुस्ताङमा जनतासँग माओवादी विशेष रूपान्तरण अभियानका क्रममा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। यसैगरी प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्र मुस्ताङ जिल्लाको भेलालाई सम्बोधन र विभिन्न पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गर्ने नेता कार्यकर्तालाई पार्टीमा स्वागत गरेका हुन्। मुस्ताङमा 135 नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। बेलामा प्रधानमन्त्रीले भने, हाम्रो पार्टी नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण, सामाजिक न्याय र समृद्धिका पक्षमा काम गरिरहेको छ। यो देशमा सुशासन कायम गर्न, जनताको जीवनमा परिवर्तन ल्याउन, अर्थतन्त्रलाई गति दिन हामीले मात्रै सक्छौँ। त्यो इच्छा शक्ति, दृढता र योजना हामीसँग मात्रै छ। सरकार र पार्टीलाई जोडेर परिवर्तनको पक्षमा नयाँ वातावरण सिर्जना गर्ने पार्टी विशेष अभियान सञ्चालन गरिरहेको पनि बताएका छन्। यसपछि पनि अभियानले निरन्तरता पाउने, हामीले शक्तिशाली पार्टी निर्माण गर्नेछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गठबन्धनलाई उल्ट्याउने कोसिस भइरहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले गैराती प्यालेस्टिनी राज्यको गाजा सहरको अल अहरी अरब अस्पतालमा भएको आक्रमणप्रति निन्दा गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आक्रमणबाट अस्पतालमा उपचार गराइरहेका बिरामी, उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा, आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक गरी 500 जनाभन्दा बढी मारिएको खबरले स्तब्ध भएको बताएका छन्। ओलीले विज्ञप्तिमा भनेका छन्, रकेट आक्रमणबाट ठूलो विस्फोटसहितको सिङ्गो अस्पताल भवन नष्ट हुनुका साथै बालबालिकासहित सयौं सङ्ख्यामा मानिसहरू हताहत भएको विषय जति निन्दा गरे तापनि कम हुन्छ। हामी यस आक्रमणको कडा शब्दमा निन्दा र भर्सना गर्दछौँ। केपी शर्मा ओलीले भने, एमाले शान्तिको पक्षमा रहेको उल्लेख गर्दै जुनसुकै खाले द्वन्द्व र समस्याको समाधान शान्तिपूर्ण वार्ताद्वारा गरिनुपर्छ भन्ने मान्यता राख्ने भएको बताएका छन्। निहत्य नागरिक, अस्पतालमा उपचार गराइरहेका बिरामी र स्वास्थ्यकर्मीको ज्यान लिने गरी गरिएको अमानवीय आक्रमणबाट अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र मानवीयताका सबै सीमा उल्लङ्घन भएको छ। विज्ञप्तिमा भनिएको छ, हामी यस किसिमका क्रूर र अमानवीय आक्रमण तत्काल रोकिनुपर्दछ। निहत्या नागरिकहरूलाई सुरक्षित गरिनुपर्दछ। साथै उद्धार तथा आपतकालीन सहयोगका लागि गाजापट्टीमा मानवीय सहायता प्रदायकहरू जानका लागि अनुमति दिनुपर्दछ भन्ने मान्यता राख्ने बताएका छन्। सबै खाले आक्रमण रोक्न सम्बन्धित पक्षलाई आह्वान समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङलाई 50 करोड सहयोग उपलब्ध गराउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङमा जलवायु परिवर्तनबाट हुने क्षति रोक्नका लागि झन्डै 50 करोड सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। आज बुधबार मुस्ताङको जोमसोममा राष्ट्रिय प्राकृतिक संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्रको आयोजनामा आयोजित जलवायु संवाद कार्यक्रममा प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै यस्तो घोषणा उनले गरेका। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, एउटा अन्तर्राष्ट्रिय संस्थाबाट झन्डै 50 करोड सहयोग प्राप्त हुँदैछ। त्यो 50 करोड मुस्ताङलाई नै हामी दिँदैछौँ। यो नेपाल सरकार मुस्ताङ जिल्लाको ऐतिहासिकता, भौगोलिक शिष्टता, सांस्कृतिक परम्परा र उत्पादनप्रति सरकार निकै संवेदनशील छ भन्ने प्रमाण हो। उनले जलवायु परिवर्तन राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय चुनौतीको रूपमा रहेको सुनाएका छन्। उनले मुस्ताङमा जलवायु परिवर्तनले पुगेको क्षतिलाई रोक्न नेपाल सरकार गम्भीर ढङ्गले लागेको समेत विश्वास दिलाएका छन्। दर्शकबिन, यसैबीच यता चाडपर्वमा कुनै पनि उपभोक्ताले गुनासो नगर्ने गरी काम गर्न प्राधिकरणलाई।